ल।
ओहो, यति ठुलो।
Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सरलाई च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी साथीहरू यो खालको सेटअपमा मुकबाङ भिडियोमा उपस्थित भइसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो आजको परिकर रहेको छ है त। सर्वप्रथम हामी ढेँडो है, ढेँडो देखाइदिउँ। ढेँडो देख्न सक्नुहुन्छ यो है, ढेँडो भइहाल्यो। अनि वाइवाइ रहेको छ, अनि अर्को हाम्रो रहेको छ भुजा, यो सेतो सेतो भुजाहरू हो है। अनि यो खाना पनि छ है त हाम्रो, यो चाहिँ उब्रेको बासी खाना रहेको छ। अनि आज चाहिँ हामी कहाँ छौँ भनेर तपाईँहरूले देखिसक्नु भएको छ। हाम्रो पछाडि रहेको छ झरना बगिरहेको खोलाको किनारमा बसेर आज चाहिँ मुकबाङ गरिरहेछौँ। कतिको रमाइलो भइरहेको छ एक्साइटेड?
एकदम रमाइलो, एकदम रमाइलो।
हो? हो? एकदम खानु मन।
एकदम हेरेरै।
अनि देखिहाल्नु भयो। अनि योभन्दा अघिल्लो भिडियो हेरिसक्नु भएको छ हामी कसरी चाहिँ हामीले कुकिङ गऱ्यौँ भनेर। अहिले चाहिँ हामी मुकबाङमा उपस्थित भइसकेको छ। अब चाहिँ ल let's start है त, खाना स्टार्ट गर्नेछ हामी। ल अब केदेखि स्टार्ट गर्ने? ढेँडोदेखि।
ढेँडोदेखि। ढेँडो is best.
ल साथीहरू ढेँडोदेखि है त। ल भुजा पनि वाउ टिप्यो। ल चेस गर्छ है त अब चाहिँ।
टेस्ट गरौँ।
चेस गरौँ अलि।
दिँदैन तपाईँको।
Oh my God.
ओ ल ओ ल ल।
ओहो, यति ठुलो। दामी हो।
दामी, कति मिठो है। अलिकति ताने है त मेरो चाहिँ। के भन्नु?
के गर्नु
तर के मिठा मिठा गफ पनि गरौँ न त होइन। नेपाली फुड भनेर चिनिन्छ है ढेँडो।
नेपाली राष्ट्रिय खाना ढिँडो।
कसलाई बेस्ट मनपर्छ?
मेरो त बेस्ट हो।
सरला,
मेरो नि बेस्ट, मेरो नि बेस्ट हो।
सुषमाको नि बेस्ट, सरलाको नि बेस्ट, भिलेज सुनिलको नि बेस्ट।
फेरि अब चौथोसँगको कम्बिनेसन फर्स्ट टाइम।
अनि भुजा
भुजा झन् बेस्ट।
बुझाउनु
अझै चटपटे मोल्न पाए हुन्थ्यो है।
तर बेस्ट नै हो।
सरलाई भुजा मन परिहाल्छ है। अनि यो वाइवाई चाहिँ
बनाउनु काम चलाउ बेस्ट होइन, मिठो लाग्छ।
वाइवाई ठिक लाग्छ कि पिरोवाला अर्को?
सबैमा त दुइटै।
आज त पिरो ल्याएको है हामीले।
तर पनि पिरो हो नि त त्यो पनि।
खोलाको किनारमा भोज, यो चाहिँ भिलेज सुनिलको टाइटल।
हो। खोला किनारमा भोज मुखाल जस्तो गाउँ।
ढेँडो खाँदैन उसले।
चाल नपाइकन लगाइदिइहाल्नु लाउनु भनेको।
ढेँडो मन नपर्ने मान्छे यहाँ देखिहाल्यो। अघिसम्म चाहिँ मनपर्छ सबैजनाले भनेको छ कि। यहाँ सरला के हो पारा?
यस्तो हुन्छ कुनै बेला।
भात त कति चिसो नि, पिठमाको डोलोहरू खाएको थियो होला। भात
वा खाँदा खाँदा साथीहरू रात पनि पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ।
रात परिहाल्छ नि अब।
आज चाहिँ हामी यही बस्ने। आज चाहिँ हामी यही बस्ने।
बस्नु भने बसौँ।
बोल्नै दिनु मुखभरि लाएर।
चपाउन सुनेर यसो चपाउ त।
मुखमा केही छैन, कसरी चाहिँ चपिन्छ यस्तो लाउनु भनेर।
दावाको पारा।
ढेँडो खाने अलि। मैले त खाएको सक्छु, तिमीलाई पनि दिएको बाँडिदिएको। तिमीले सबै लागिरहेको।
यहाँ देखिँदैछ नि ढिँडो मन पराउने मान्छेहरू।
दुईजना भइसक्यो।
दुईजना भइसक्यो। दुईजना
दुईजना भइसक्यो नि त यहाँनिर।
ढिँडो नखाने मान्छेहरू दुईजना निस्किसक्यो हेर्दा हेर्दा।
म त होइन।
म नि होइन।
जो त होइन कहाँ त हो।
म त साँच्चै टन्न पो हुने भयो त।
म त यो भुजा पो खानु मजा लाग्यो।
ल अब अर्को प्रश्न। ल सबैजना हामीले है युट्युब त हेर्छौँ नि, युट्युबमा चाहिँ बेस्ट अब युट्युब एपमा गइसकेपछि चाहिँ के हेर्न चाहिँ रुचाउँछ ल कसलाई? ल ब्रदरलाई के हेर्छौ?
म सर्भाइभल हेर्न रुचाउँछु।
सर्भाइभल। भिलेज सुनिले सर्भाइभल हेर्न रुचाउँछ। सरला के हेर्न रुचाउँछ?
मुकबाङ यसरी खाएको।
ए मुकबाङ। अनि हाम्रो सुषमाजी?
म इन्टरटेनमेन्ट अनि मुकबाङ।
इन्टरटेनमेन्ट र मुकबाङ सुषमाले। ल
मेरो कोही भने तपाईँ के हेर्न रुचाउनुहुन्छ?
म अलिअलि सबै नै हेर्छु। मेरो बेस्ट यो भन्ने चाहिँ छैन, तर सबै भिडियोहरूलाई चाहिँ यतातिर हेर्छु। जस्तो भ्लग पनि हेरिरहेको हुन्छु, मुकबाङ पनि हेरिरहेको हुन्छु, सर्भाइभल पनि, त्यसै त्यसै सबै नै हेर्छु प्रायः अलिअलि।
म नि सबै नै हेर्छु, तर सबैभन्दा सुरुमा म युट्युबमा पसेपछि चाहिँ सर्भाइभल स्किल्स नै त्यसकै लागि पसेको हुन्छ, अनि अरू पनि देख्छु हेर्छु।
सबै खाइहालौँ।
आज कसले चाहिँ फाल्छ है, खाइसक्दैन है।
जो ढिलो खान्छ त्यही विनर आज।
ए त्यसो भए म यति यति लाउँछु नि।
म बिहानै उनी गरी नै खान्छु।
रात पनि पर्न आँटो होला जस्तो लागिरहेको छ अहिले चाहिँ। ढेँडोमा चिनी मोलिदिउँ? गुलियोले खान्छौ कि त?
अब त मासु र भात दिए पनि खाँदिनँ। मलाई अब आयो। अब आयो।
भुजा होइन अझै?
पानी त म अलिकति खान्छु।
खानु?
म चबाउनु मजा लाग्यो है, खानु पायो भने म त यस्तो मजा लाग्यो।
मलाई दिनु न, म चबाउँछु।
के? म चबाउ।
अहिले चाहिँ मैले चाहिँ मजाले खान गइरहेको छु भन्न रे। कस्तो सुनिने रहेछ ल? धन्यवाद म एकछिनको लागि माइक दिनुभएकोमा। धन्यवाद मलाई खान दिनुभएको निम्ति। हे दर्शकहरूलाई पनि धन्यवाद हेरिदिनु भएकोमा, म खाएको हेरिदिनु भएकोमा। अब सकिसक्यो।
मेरो त यो अझै छ ढेँडो।
नातिकन खानु न।
हो?
चोर्नी आउनुभयो यहाँ। किटनाले मेरो चोरेर खाइदिनु भयो। मैले के खाएँ चोरेर?
के के गर्छ है तिमी दुईजना?
चोरेर खाइदिनु भयो।
यहाँ चोरहरू भेला भएको थियो।
मैले के नै चोरेर त्यस्ता ढिँडै तँ चोक्ता के नै। त्यसो आरोप लाउने हो?
सुषमाको त्यो ढेँडो के गरेको?
यो कसको?
माइक हो।
यो कुनको?
जोडी नै हुन्छ बा।
हँ?
यस्तो।
ए अघि
माइकको बारेमा पनि थाहा छैन र त्यो दिन सङ्गत गरेर पनि।
आएछ हामी कसैले नसुन्ने गरी बोलिरहेको छौँ नि त दुईजना। ओके।
सुषमाको फेभरेट भ्लगरको मुकबाङ, मतलब मुकबाङ नै हेर्छ है प्रायः, इन्टरटेनमेन्ट मुकबाङ।
खाने भइखानु। नाइ नाइ नाइ, म भन्दिनँ, मेरो फेभरेटहरू छैनन्।
मलाई सोध्नु न, मलाई मेरो त जसले सुँगुरको मासु त्यो सेतो खान्छ नि त्यो सबै फेभरेट।
सरलाको जोचर उसैको ठुलो सोध, किन भन्दाखेरि अब सुँगुरको मासु उनीहरू दुई चोक्लो खान सक्दैन कि।
सिला पारिकन
यो माइक चाहिँ सेट हुने रहेछ नि, मलाई थाहा छ। के खानु? यो खानु पर्यो।
ल साथीहरू सक्यो।
अहिले चाहिँ एकदमै जाडो हुन थालेको छ साथीहरू,
ए हो त नि,
जाडो स्टार्टिङ हो र है, इसलिए।
ल उठेर
अघि मैले खाइसकेँ त्यसो त।
ए दुईटा हाम्रो कराई।
कराई
अब
देखिहाल्नु भयो के कसरी खायौँ भनेर। कुनै कुनै मान्छे चाहिँ अब उठेर गइसक्यो, हामी तिनजना बसिरहेको छौँ, नाचिरहेको छ, देखिराख्नु भयो होला सायद है।
एउटा
अनि त्यहाँ परतिर चाहिँ त्यो आगो पनि एकछिन फुकेर चाहिँ तापेर जाने भन्ने कुरो आइरहेछ। अब कति रात पनि परिसक्यो होला, हामी उज्यालोदेखि खाएको हो, अब अँध्यारो अँध्यारो हुन आँटिसक्यो। क्यामेरामा के कति देखिरहेछ साथीहरू, हेर्नु होला, हेरिराख्नु भएको छ है भन्दै ल सरलाई एकछिन बस्नु यहाँ। आजको यो मुकबाङ भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि मुकबाङ भिडियोहरू चाहिँ हामीले प्रायः लाएको हुँदैन मेरो च्यानलमा, अब सर्भाइभल अनि भ्लगिङहरू त्यस्तो लगाइरहेको हुन्छ। भ्लग गर्न चाहिँ अब नपाएको हुनाले प्रायः सर्भाइभल भिडियो नै पनि धेरै लागेको छ। सपोर्ट माया देखाइदिनु होला, हेरिदिनु होला। अनि साथमा रहेको छ भिलेज सुनिल है, उसको च्यानल पनि भिजिट गरिदिनु होला, भिलेज सुनिल। अनि मेरो च्यानल किरण सरला एलएफपीमा यो भिडियो त देखिहाल्नुभयो तपाईँहरूले। र अर्को च्यानल रहेको छ किरण वालिहाङ, त्यो च्यानलमा गएर पनि सपोर्ट माया देखाइदिनु होला भन्दै। अनि सुषमाहरूको त छैन है च्यानल, सामला राई भनेर सरलाको पनि छ, उसको चाहिँ सर्ट भिडियोहरू प्रायः लगाइरहेको हुन्छ, त्यो च्यानल गएर चेक गर्नु होला, त्यो च्यानलमा पनि भिजिट गरिदिनु होला।
मेरो त साम्रो राई।
अनि भन्दै हाम्रो कान्छी बहिनी विपना राई रहेको छ, विपना राई भ्लग है, त्यो च्यानलमा भिडियो उसले अब लाएको छैन, तर पनि गएर यसो सपोर्ट माया देखाइदिनु होला, हेरिदिनु होला। उसले पनि टाइम टाइम मिलाएर पक्कै पनि भ्लग भिडियोहरू ल्याउनेछ र हामीले अब आगामी दिनहरूमा योभन्दा बबल बबल टाइपको भिडियोहरू लिई उपस्थित रहनेछौँ भन्दै। अनि तपाईँहरूलाई चाहिँ के कस्तो भिडियो हेर्न मनपर्छ, रुचाउनुहुन्छ, प्लिज कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्टको आधारमा पनि हामी भिडियो प्रस्तुत गर्नेछौँ। आजको यो मुकबाङ भिडियो के कस्तो लाग्यो भगवानी कमेन्टमा प्रतिक्रिया दिनु होला भन्दै आगामी दिनहरू पनि हामी यस्तै खालको बबल बबल टाइपको भ्लग भिडियोहरू लिई उपस्थित रहनेछौँ भन्दै thank you so much for watching video. Okay, tata, bye bye everyone.